लगायतका कुराहरू जोड्नुभयो, हामीलाई केही कुराहरू सिकाउनु भयो, धन्यवाद सर। र यसपछि भने म युवा कवि तथा सहप्राध्यापक आदरणीय सुदेश सत्यालज्यूलाई चाहिँ विदाई गर्दै
फाइनली गाइज हामीहरू चाहिँ यहाँ के गरे एलिफेन्ट दौड हात्ती दौडमा पुगिसक्यौँ होइन, मेलामा लगाइ हेर्नुहोस् होइन कस्तो छ मेलाहरू यहाँको।
गुरु पनि हुनुहुन्छ,
तिमीहरूको ब्याड लक।
धेरै धेरै धन्यवाद।
के ब्याड लक भयो सर?
हामी हात्ती हेरिरहेछौँ र उत्सव हेरिरहेछौँ र यो उत्सवमा को आत्मकथा हो। म खरानी हुँ, म खरानी हुँ, साँच्चै खरानी हुँ, तर खरानीको आकृतिमा म जो छु जे छु म खरानी मात्रै होइन। म सुदूरका कार्यकर्ताले तिरेको रसिद हुँ, म पार्टीको झन्डा हुँ र चुनाव चिन्ह सिलाउँदाको आर्थिक अंश हुँ, केन्द्रीय कार्यालयको भित्ताको रङ हुँ, फर्निचर हुँ, शहीदको फोटो र शहीद दिवसमा किनेको मालाको अंश हुँ, परिवर्तनको आन्दोलनमा कार्यकर्ताको मुखबाट खोसिएको गाँस हुँ, तमाम जनताको विश्वास र बलिदानको सपना हुँ। भन कसरी म खरानी मात्रै हुँ? जसलाई तिमी केवल खरानी भनिरहेछौ त्यो थुप्रोमा अलिकति नीति छ, अलिकति नियुक्ति छ, अलिकति व्यापारको बदलाव छ, अलिकति कडा कमिसन छ, अलिकति हाक्का हाक्कीको लेनदेन छ, सुत्केरी श्रीमती स्याहार्न घर पाएक सरुवा माग्ने कार्यालय सहयोगीको आँसु छ, कार्यालयको गाडी पेट्रोल र पैसा छ, कार्यालय प्रमुखको छाया छ, सरुवाको सुविधा छ, सञ्चयको शुभलाभ छ। भन कसरी म मात्र खरानी हुन सक्छु? यो चाङमा के छैन? सांसद हुनेको सपना छ। यो खरानीको चाङमा के छैन? सांसद हुनेको सपना छ, राजदूतको कोसेली छ, मन्त्रीको भरपाई छ, योजनाहरूको आयोजना छ, निकासाको नियमन छ, बिचकाहरूको व्यस्तता छ, बिचौलियाहरूको बेचबिखन छ, सबै सबैको सन्तुलन संयम र लुकामारी छ। भन कसरी म खरानी मात्रै हो? आफ्नै पुजारी पठाएर मन्दिरबाट आएको दक्षिणा छ, जङ्गल सफा सर हामी निरन्तर सम्पर्कमा छौँ र प्रिय कवि सुरेश सत्ताल मञ्चमा हुनुहुन्छ, कलाकार साथीहरू हुनुहुन्छ, सबैजनालाई अभिवादन। आदरणीय दाजुभाइ दिदीबहिनी,
लगायतका कुराहरू जोड्नुभयो, हामीलाई केही कुराहरू सिकाउनु भयो, धन्यवाद सर। र यसपछि भने म युवा कवि तथा सहप्राध्यापक आदरणीय सुदेश सत्यालज्यूलाई चाहिँ विदाई गर्दै
सो होइन हामीहरू चाहिँ अब तपाईँहरूलाई चाहिँ म हात्तीहरू फुटबल खेलेको देखाउँछु अहिले एकछिनपछि स्टार्ट हुन्छ अहिले एकछिनमा।
कहिलेकाहीँ सुशासनका निम्ति शासकहरू फेर्नु होला, नयाँ राजा लगाइदिएको कथा पनि।
सो गाइज हामीहरू चाहिँ यहाँ मस्त मेलामा
केही एयरपोर्ट छ, केही आकाश छ, यसरी संसार अटेको यो थुप्रो भन कसरी खरानी मात्रै हुन सक्छ? रुँदै देश छोडेका डाक्टरहरूको सेतो कोट छ, इन्जिनियरहरूको स्केल पेन्सिल र कटर छ, कलाकारहरूको कला छ, लेखकहरूको कलम छ, देशको आत्मसम्मान स्वाभिमान छ। म आफैले कब्जा गरेको मेरो पार्टी, मेरो कार्यकर्ता, पुराना नेताहरूको इतिहास छ, युवाहरूको सम्पूर्ण सपना र भविष्य छ, सबैलाई जिउँदै जलाएर जम्मा गरेको यो विरासत भन कसरी खरानी मात्रै हुन सक्छ? आज म खरानी हुँ, तर खरानी मात्रै होइन, अब मलाई छुट्याइदेऊ देश बेचेको खरानी र सपना बेचेको खरानी। आज मलाई पनि यही थुप्रो छेउमा उभिएर भन्न मन छ, आज मलाई पनि यही थुप्रो छेउमा उभिएर भन्न मन छ, देश बेच्नेहरूको अवसानको खरानी। हस्, धेरै धेरै धन्यवाद। यो उत्साह र उत्सुकतामा मैले यति मात्रै बोले, फेरि भेटौँला। नमस्कार।
धन्यवाद आदरणीय डाक्टर साहब। उहाँका सामु उहाँका असाध्यै गहकिला र ओजनदार शब्दहरू हात्तीको बारेमा 10,000 वर्षदेखि मानव र हात्ती बिचको जुन सहअस्तित्व छ त आज निरन्तर आजको
सो गाइज यो तपाईँको होइन हात्ती फुटबल खेल्न लगाइरहेको छ होइन।
त्यतिखेर एउटा शल्यक्रिया दुनियाँ थिएन। ठिक त्यही बेला गणेशको टाउकोमा हात।
पेनाल्टी सुट आउट यति बेला पूजाले प्रहार गर्दैछिन्, किपरमा बसन्ती ए। राम्रो प्रहार दिए तर बसन्तीले निकै मिठोसँग रक्षा गर्न सफल।
कान्तजी, माहौल तातिएको छ, पेनाल्टी सुटआउट चलिरहेको छ। यसै बिचमा यो हाम्रो कम्पाउन्डको दाहिनेपट्टि डुङ्गा रेस पनि चाहिँ सम्पन्न हुन गइरहेको छ। यदि दर्शक ज्यूहरूले डुङ्गा रेस पनि हेर्न